खेती।
तपाईँहरूको घरमा अरू कोही पनि छैन, मलाई यसरी तपाईँहरू खेदिरहनु भएको छ।
साथीहरू, हामी यहाँ मासु गर्नुहुँदैछ, हेर्नु होला।
यसलाई केलाउनु पर्ने रहेछ।
गुड मर्निङ सेवा, नमस्ते साथीहरू सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज पनि म न्यू भिडियोको साथमा उपस्थित भइसकेँ। आज चाहिँ कस्तो भिडियो लिएर आउँदैछु भन्दा आज चाहिँ हामी फेरि घुम्न जानु लागेको तारेभिर। तारेभिरमा चाहिँ सबैजना आज हामी च्वाचेको मासु पोली खानलाई जाँदैछौँ है त साथीहरू। भन्दै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला कि कस्तो हुन्छ, लाइक कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै साथीहरू म चाहिँ आज चस्मा लाएर मात्रै हिँड्नुपर्ने हुन्छ किनकि मेरो आँखामा घाउ भएको छ। सो मैले चाहिँ चस्मा पनि हिजो लिएको, कत्रो ठुलो अनुहारभन्दा ठुलो देखिरहेछ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। यो चाहिँ मेरो चस्मा पनि नयाँ, लुगा पनि नयाँ, सो लाएर हामी चाहिँ तारेभिर जान लागेको। सबैजना बच्चा बच्चीहरू, ठुलो मान्छेहरू, फुपूहरू, आन्टीहरूसँग अन्तिमसम्म हेर्दै गर्नुहोला। तारेभिर चाहिँ म काठमाडौँ बसेको यत्रो वर्ष भयो नि तारेभिर चाहिँ गएको छैन। सो आज फाइनली जान लागेको, अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। फाइनली मेरो आँखाको लुक चाहिँ हेर्नु है त साथीहरू, यस्तो बिजोग भइरहेछ कि आनो आएर। सो यो आनोले त मलाई एकदमै दुःख दिएको छ। म जन्मेर यत्रो वर्ष बुढी भइसकेँ, यस्तो कहिले नि भएको थिएन, फर्स्ट टाइम हो। आज अब फेरि सबैजनाले घुम्नु जाउँ भन्दाखेरि हार्न नसकेर चाहिँ हिँड्नु लागेको, यस्तो अवस्था छ। र पनि चस्मा खोज्दा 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 गरेको कत्रो मात्रै भेट्यो क्या, ठिक भएको चस्मै भेटेन आपत आपतमा। र यस्तै बानी लाएर हिँड्नु लागेको साथीहरू। अब छिटै बाहिर निस्किँदैछौँ, तारेभिरमा गएर इन्जोय गर्नेवाला छौँ। यस्तो बिराम नै भए पनि अब सबैजनासँग खुसी हुनुपर्छ क्या, आफूलाई पीडा भए दुःख भए पनि सबैजना खुसी बन्नुहुन्छ भने सामेल हुन म रेडी छु। सो यस्तो आँखाले पनि हिँड्दैछु है त साथीहरू। भेला भएर जाँदैछौँ साथीहरू सबैजना, अझै आउनु बाँकी हुनुहुन्छ फुपूहरू, आन्टीहरू। वहाँदेखि जाने हो अब। भेला हुँदैछौँ। औ खोइ कति बेला हो, 12 बज्नु आँटिसक्यो। कर बजाउने बहिनीहरू नाच्नु पर्ने गएर ट्याक्सी पर्खेको। ए उयो भयो साथीहरू, हामी तारेभिर।
हिँडेर धेरै टाढो पर्छ नि।
हिँड्नु होइन, ट्याक्सी उहीँ जान्छ नि।
चस्मा चाहिँ आज कत्रो भइरहेछ हाम्रो काकीहरू हुनुहुन्छ,
बाहिर निकाल्न पाइन्छ।
अनि किन जाँदैन?
आन्टीहरू।
फेरि जङ्गलसँगै।
माथि जान्छ। त्यो माथि जाँदा ट्याक्सी।
त्यसैले अप्ठ्यारो परायो, यहाँ मातेर फेरि लडिरहेछन्। सुत्छ पहिल्यै डराने अनि
पनि छ।
जुन यता हेर त, देख्यो काकी चाहिँ मजाले देखिन्छ।
यहाँले भर्खरै 90.9 प्रवेश गर्नुभएको भने हुनुहुन्छ कार्यक्रम शनिबार बिहान 11 बजेदेखि 12 बजीसम्म यो आवाज राष्ट्रपतिले प्रदान गर्नुभयो।
नारायण थान छेउछेउमा आयो त।
आउने कार्यक्रमबाट
यस्तै देखेको थिएँ त भाइरल रोडमा, जङ्गलहरू देख्दा नि गाउँ नै गाउँ क्या, कहाँ दामी भ्यू। जाँदैछौँ साथीहरू, हामी पुग्न लाग्छ। हामी घर हौ मेरो, म यस्तै बनाउनु त। जङ्गल देख्यो साथीहरू, गीत बजेर फेरि लु हामी यहाँदेखि हिँड्दै जाने हो, उकालो जाँदैन रहेछ नि त ट्याक्सी। सो त्यो गाउँको कस्तो फुलेस अब गीत बजेपछि गाडी जानु हुँदैछ। कालो आन्टी हामी हिँड्दैछौँ, हेलो भन्नुहुँदैछ हाम्रो आन्टीले। उफ, यही रहेछ, कस्तो राम्रो रहेछ क्या माथिको भ्यू चाहिँ। यहाँ त्यो डाँडामा पुग्नु भयो, यहाँ वरिपरि यता नारायण थान, जङ्गलै जङ्गल। हाम्रो चाहिँ गन्तव्य यहाँसम्म रहेछ आज होइन त। यति छोराहरू आइपुग्यो, खाना खानु बस कताको ऊ हाम्रो माइजूहरू उहाँ हुनुहुन्छ। जङ्गल त नि अब गीत बजेको बजै कपिराइट लाग्छ। अर्जुना फुपूको रोजाइको ठाउँमा आएको हामी त को को आउनु भएको छ मलाई त थाहा पनि छैन। हामी चाहिँ फुपू आन्टीहरूसँग आएको छौँ। छ भाइ होला, भाइहरूले यो डाँडाको चुच्चोमा चाहिँ पुग्नु पाए कस्तो थियो होला। अर्जुना फुपूहरू यहाँ
तारा नाना आएको छैन ऊ मेरो
ए गायक हुनुहुन्छ अरे उहाँ पनि, र फुपू पनि
यति हुन्छ है।
गायिका हो नि त फुपू पनि। चकचक गर्नु पाथी पुगिहाल्यो। फुपूको शिशिर के भन्दैछ त्यहाँ पर। चकचक त लडिन्छ है तिम्रो।
गरे।
अहिलेसम्म गरेको पो रहेनछ। भयो मासु पोल्ने प्रोग्राम बनाउनु हुँदैछ फुपूले। हो त्यो फुपू रेडी गर्नु हुँदैछ मासु पोल्नुलाई होइन।
मासु है कम्ती रिस उठेको होइन मासु त्यो सबै त्यो के भन्छ नि रातो जस्तै पो ल्याइदिएछ।
ए
यो 9 केजी उयो होला 1 केजी ऊ।
मासु पोल्न रेडी हुँदैछ है साथीहरू हाम्रो चाहिँ।
मेरो बिहेको लागि है।
10 केजी राख्छौँ, 10 केजी मासु हो। कसले खान्छ हौ यत्रो बोसोहरू?
पुग्दैन हौ त्यति। अहिले आउँछ अझै यो त के लाउनु पर्छ हौ?
हेलो साथीहरू, हामी यहाँ मासु रेडी गर्नुहुँदैछ हेर्नु होला।
यसलाई के लाउनु पर्ने रहेछ?
गरेको छौ कि छौ तिमीले? बन्द गर्दै। कता गयो शिशिर? जुन जाऊ जाऊ बुनु ल्याऊ, यिनीहरू त यस्तै गर्छ हौ।
झ्याउ के त पिकनिक।
म अघि आइसकेको नि त। अनि तारा फुपू पुसेहरू साइली आन्टीहरू चाहिँ अहिले आउनु हुँदैछ त्यहाँ पारिपट्टि। अनि
माथि
चाहिँ अल्छी नै लागिसक्यो हौ कति बेला पुसेहरू। लु है, ए मासु खानु रेडी भयो है। हाम्रो भ्लगतिर हेर्नु होला है सिसी गरेर। यही खानु आएको के हामी अघिदेखि होइन त। यहाँ चाहिँ पुसे फुपूहरू
किन मलाई मात्रै खिचिरहेको भाइ? जाँड खाने भेना जाँड
यता फुपूसेहरू
के हो त्यो? फेरि भरे बिरामी भयो नि। पाकेको हो क्या
पाहुना जस्तै बसेर
मासु।
नखाने, म त नखाने बच्चाहरू बोसो छ नि त।
किन हौ?
अहिले रातो भेट्यो भने चाहिँ दिन्न एउटा। आमामा लु एक एक वटा लिएर जाऊ। पोलेकै देखिँदैन त हौ।
हो यस्तो तेलहरू झऱ्यो भने चाहिँ पाक्छ कि त्यसैले। यो कस्तो दामी भयो।
एक ए हो। खोइ त खेल्ने भनेको छैन रहेछ नि तास। रात पर्यो साथीहरू, अब हामी चाहिँ मासु सासु खाइसक्यौँ। अब एकछिन नाच्नु भनेको अनि त्यसपछि जाने। कस्तो टाप लाग्यो अब रमाइलो गर्दैछौँ हामी चाहिँ।
सासै झोकायो यो उसले सास झोकायो है,
ओ सासु उमै आयो
ठिक्क आएछ।
उहाँ चाहिँ के साथीहरू, हामीले भिडियो अन्तिम हुँदैछ। यहाँ फुपूले पोल्नु हुँदैछ यी मासु। अब यो चाहिँ हो, यो चाहिँ मलाई खर्याइदिनु ल त।
पाङ्रा छ, यी पाङ्रा होइन, यो पाङ्रा हो।
पाङ्रा अनि यो बोसो। यस्तै भयो आजको भिडियो। अब हामी चाहिँ एकछिन नाचेर जानु भनेको, रात परिसक्यो। उहाँ चाहिँ घर बेटी हो। तपाईँ चाहिँ यहाँको यो यहाँको होइन पसलको घर बेटी हाम्रो यहाँ। चिची खाने तिमीहरू? हबुनु खाऊ, चिची खाने भयो। अर्जुना फुपूहरूको टोली चाहिँ त्यहाँ बस्नुहुँदैछ। खोइ यता खोइ त पाङ्रा हो र आयो त। ए खरिएछ है त एकछिन। एउटा पाङ्रा चाहिँ लास्ट खाने हो क्या अब।
दुई तिनवटा छ।
यहीँ अर्जुना फुपूहरूको टोली बसेर खानुहुँदैछ होला।
तल मेकअपमा गइसकेको छ, म यहाँ आइसकेको छु।
अहिले म देखाउँछु तपाईँको हिरो पनि।
तर मलाई यसरी हेरेर बोल्नु किन अप्ठ्यारो हुन्छ भने आँखा मैले केही पनि देख्दिनँ, अझै यो मस्कारा के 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 लगाइदिएपछि झन् ट्याप्पै टाले जस्तो छु। म कहाँ हेर्छु, त्योहरूको आँखा पनि चारवटा देख्छु, मुख पनि।
अस्ति गेम हेर्नु जाँदा त अनि नदेख्ने मान्छे अनि त्यत्रो उसमा।
ल सोध्नुहोस् पत्रकारहरू, अरू मलाई केही सोध्न चाहनुहुन्छ?
अनि तपाईँले अहिलेसम्म चाहिँ कतिवटा गीत गाइसक्नुभयो गायिकाज्यू?
मेरो दर्जनौँ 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 गएकै त हो नि।
त्यसो चाहिँ नभन्नुहोस्, तपाईँको हिट हिट गीत पनि छन्।
अनि सबैको चलन गीत चाहिँ सुन्ने मान्छे नचिन्ने, यो थोप्रालाई पनि चिन्नु होला।
कतिवटा चाहिँ
फेरि हाम्रो नाना भनेको चाहिँ होइन गायिका मात्रै नभएर
रातिको भ्यू त राम्रो देख्यो।
पत्रकारिता गर्ने नै यही होइन।
किन त्यसो गर्नुहुन्छ? तपाईँको घरमा अरू कोही पनि छैन?
खेती खेती
तपाईँहरूको घरमा अरू कोही पनि छैन? मलाई यसरी तपाईँहरू खेदिरहनु भएको छ? ल भन, म क्यामेरा धेरै हेर्दिनँ।
फुपूको ल। साथीहरू, म चाहिँ टाउको दुखेर पनि मर्न आँटेँ। अब आजको भिडियो यति नै हो। हामी अब जाने एकछिनपछि, अब एकछिन नाच्नुपर्ने छ। सो अब यो के अरे गीत पनि बजिरहेको, कपिराइट लाग्छ होला, जहाँसम्म लाग्छ। अनि यस्तै भयो आजको भिडियो भन्दै म चाहिँ बाई बाई साथीहरू। आजलाई सबैले भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै bye bye, miss you all साथीहरू।